सम्बन्धी केही सचेतनामूलक कुराहरू चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु। यति बेला तपाईँले ब्यानरमा देख्नु भएको छ, समुदाय प्रहरी साझेदारी कार्यक्रम लेखिएको एउटा ब्यानर हाम्रो प्रहरी कर्मचारी साथीहरूले लिएर उभिनु भएको छ। त्यसै गरी दुई साइडमा रहेको डिजिटल स्क्रिनमा चाहिँ सुरक्षा सम्बन्धी केही सचेतनामूलक प्रस्तुतिहरू त्यहाँ देखिरहेको छ र म केही कुरा भन्न चाहन्छु। कलाकारहरूलाई ताली एकदमै प्यारो हुन्छ। मलाई चाहिँ मैले सोधेका प्रश्नहरूको जवाफ दिनुहोला भन्न चाहन्छु। तयार हुनुहुन्छ? या तपाईँहरू टिकट काटेर आउनु भएको छ या तपाईँसित कुनै पास छ, होइन भने बिना कारण तपाईँले यो मेला हेर्न पाउनुहुन्न, हो कि होइन? यदि तपाईँलाई कसैले कुनै कारण बिना कारण चाहिँ 50,000 या 10,000 उपहार कसैले दिएको छ, फ्रीमा केही पनि पाइँदैन, तपाईँ हामीले जानेको सत्य हो। तर यहाँको समस्या एउटा के रहेको छ भने हामीले गर्दै नगरेको, भर्दै नभरेको चिट्ठा हामीले केही पनि नगरिकन उपहार पर्यो भन्ने कुनै हाम्रो म्यासेजमा, वाट्सएपमा, भाइबरमा कतै आयो भने हामी त्यसकै पछाडि लागेर ठगिएको तथ्याङ्क धेरै छ लमहीको हकमा। लमहीमा मात्रै पछिल्लो 6 महिना 43 लाख ठगी भएको छ। यस्तै तरिकाबाट हामी यो सूचना र प्रविधिले एकदमै युक्त समयमा डिजिटल माध्यमहरू धेरै चलाउँछौँ, सामाजिक सञ्जाल चलाउँछौँ, मोबाइल चलाउँछौँ, स्मार्टफोन चलाउँछौँ, तर हामी साँच्चीकै स्मार्ट छौँ त त्यो फोन चलाउनुको लागि? अब स्मार्ट बन्न पर्यो। यदि तपाईँ हामी स्मार्ट बनेनौँ भने कोही स्मार्ट मान्छेले चाहिँ तपाईँ हामीलाई ठग्छ, त्यो ठगीको शिकार चाहिँ तपाईँ हामी बन्नुपर्छ। त्यही भएर म यहाँ के अनुरोध गर्न चाहन्छु भने हामी अब स्मार्ट बनौँ, कसैले हामीलाई ठग्न सक्दैन। त्यो कुरा चाहिँ यहाँबाट अनुरोध गर्न चाहन्छु। हामी कसैलाई अकालमा मर्नु मन छ त? अलि सुनिएन, अकालमा मर्नु मन छ? तर लमही नगरपालिकामा पछिल्लो 7 महिनामा 15 जना सवारी दुर्घटनामा परेर मृत्यु भएको अवस्था छ। यो हामीले आफैले निम्त्याएको समस्या हो। विभिन्न 13वटा घटनामा 15 जनाको ज्यान गएको छ र त्यसका पछाडिको कारण विश्लेषण गर्दा हामीले धेरै मादक पदार्थ सेवन गरेर सवारी चलाएका छौँ। त्यसै गरी हामीले एकदमै तीव्र गतिमा सवारी साधन चलाएका छौँ। त्यसको परिणाम चाहिँ 15 जनाको ज्यान गएको छ। अब हामी यसमा सतर्क हुने कि नहुने? ट्राफिक नियमको पालना गर्ने कि नगर्ने? अलि जोडले भन्नु पर्यो, ट्राफिक नियमको पालना गर्ने कि नगर्ने? बाँच्दै रहे नाच्न पाइन्छ होइन त? यस्तो हाम्रो दिग्गज कलाकार हुनुहुन्छ, उहाँको प्रस्तुति हेर्न पाइन्छ, देख्न पाइन्छ, रमाउन पाइन्छ होइन त? तर लमही नगरपालिकामा प्रत्येक वर्ष 17 देखि 18 जनाले चाहिँ आत्महत्या गरेको तथ्याङ्क छ। त्यसै गरी त्योभन्दा दोब्बर संख्यामा चाहिँ आत्महत्या प्रयास गरेको, विषादी सेवन गरेको, झुन्डिएर चाहिँ मर्न खोजेको अवस्था छ। डरलाग्दो छ होइन त? त्यही भएर म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कुनै जीवनको एउटा असफलता चाहिँ पुरै जीवनको सफलता या असफलताको मूल्याङ्कन गर्ने कारण नबनोस्। बाँचौँ, बचाउँ, आत्महत्या रोकौँ भन्न चाहन्छु। तयार हुनुहुन्छ? र त्यसै गरी लमही नगरपालिकाको अर्को डरलाग्दो तथ्याङ्क के छ भनेपछि एउटा हाम्रो नेपाली उखान छ नि, माउरीको सङ्गत गर्नुपर्छ, झिङ्गाको सङ्गत गरियो भने फोहोरको डङ्गुरमा पुगिन्छ। है, मैले यसलाई के भन्न खोजेको हो भने धेरैजना यो अपराधको विश्लेषण गर्दै जाँदा यो लागु औषध सम्बन्धी अपराधमा चाहिँ सङ्गतको कारणले बिग्रेको अवस्था छ। लमही नगरपालिकामा मात्रै पछिल्लो जेठदेखि यता 26 जना चाहिँ लागु औषध सम्बन्धी मुद्दामा प्रतिवादी बनेर मुद्दा खेपिरहनु परेको अवस्था छ। अझै पनि धेरै लमहीवासीहरू यस्तै यो लागु औषधको दुर्व्यसनीमा फसेको, हाम्रो अभिभावकत्व अलिकति कम भएको, हामीमा नैतिकता अलिकति हराउँदै गएको, आधार सम्मान गर्नुपर्ने कुराहरूमा चाहिँ हामीले आधार सम्मान नगरेको त्यस्तो तथ्याङ्क रहेको छ, त्यस्तो अवस्था रहेको छ। यो चाहिँ हामी सबैको लागि सोचनीय विषय हो। यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ। आफ्ना छोराछोरीले कस्तो मान्छेको चाहिँ सङ्गत गरिरहेका छन्, तपाईँहरूले दिएको पैसा चाहिँ ठिक ढङ्गले खर्च गरेका छन् या छैनन् लगायतका विषयमा चाहिँ यहाँहरूले बुझ्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। र यो सुरक्षा भनेको चाहिँ सार्वजनिक सरोकारको विषय हो, प्रहरी एक्लैले केही गर्न सक्दैन। त्यसैले लेखिएको छ, हेर्नु त, समुदाय प्रहरी साझेदारी कसको लागि? तपाईँको लागि, हाम्रो लागि। अब साझेदारी गरेर सुरक्षाका सावधानीहरू अपनाउन तपाईँहरू तयार हुनुहुन्छ? खोइ त आधी आधी मन लागेको, आधी आधी मन नलागेको जस्तो भयो। तयार हुनुहुन्छ? ल धन्यवाद। सबै तपाईँहरू चाहिँ सुरक्षाका सावधानीहरू अपनाउनु होला। जोखिम भन्ने कुरा चाहिँ थाहा दिएर बाजा बजाएर आउने कुरा होइन, जुनसुकै समयमा पनि आउन सक्छ। यदि हामी सजग भयौँ, संयम भयौँ, सुरक्षाका सतर्कताहरू अपनाउँदै गयौँ भने हाम्रो समाज, हाम्रो लमही चाहिँ सुरक्षित हुन्छ, अपराध कम हुन्छ। यदि भइहाल्यो भने पनि तपाईँहरूकै सहयोगले त्यसलाई ठिक ढङ्गले अनुसन्धान गरेर अपराधीलाई चाहिँ कानुनको कठघरामा उभ्याउन र तपाईँहरूसँग कानुन सम्मत कुराहरूमा चाहिँ सहकार्य गर्न वडा प्रहरी कार्यालय लमही परिवार प्रतिबद्ध छ भन्ने जानकारी गराउँदै यो छोटो समय उपलब्ध गराउनु हुने उद्योग वाणिज्य सङ्घ परिवारलाई आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।